दर्शकवृन्द, पहिले फराकिलो र चौडा रहेको यो सामाखुसी खोला अहिले एउटा ढल जस्तो मात्रै छ। पहिले सामाखुसी खोला बग्ने ठाउँमा अहिले घर बनेको कुरा स्थानीयहरू बताउँछन्। काठमाडौँको आबादी बढ्दै गएपछि कोहीले खोलो आफ्नो नाममा नामसारी गरे त कोहीले प्लटिङ गर्दै खोलामा बस्ती बसाले। जे भए पनि खोला हाम्रो घरमा पस्नुमा खोलाको कुनै दोष छैन, जति गल्ती छ हाम्रो नै छ। यहाँ घरहरू बनिसकेपछि सामाखुसी खोला स्ल्याबले छोपियो। त्यही छोपिएको स्ल्याब बालेनको नेतृत्वमा गएको वर्ष काटेर खोला खुल्ला गरियो, खोला खनेर गहिरो पारियो। त्यसैले यस क्षेत्रमा सामाखुसी खोलाको बाढीले धेरै दुःख दिएन। दर्शकवृन्द, केही स्ल्याब बाँकी रहेको ठाउँमा घरमा पानी पस्यो र त्यसैलाई अहिले महानगरले धमाधम फुटाउँदैछ। दर्शकवृन्द, यहाँका केही घरहरूमा यसरी पानी पस्यो भन्ने जानकारी पाउन साथ काठमाडौँ महानगरको टोली आएको छ। यहाँका स्थानीय जनप्रतिनिधिहरू, वडा अध्यक्ष पनि यहाँ आएर हेर्नुभएको छ र त्यही अनुसार अहिले धमाधम काम भइरहेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुनिता डङ्गोलको काम तपाईँलाई कस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
होइन, अब यो बस्ती बढेसँगै खोलाले आफ्नो जुन प्राकृतिक ठाउँ हुन्थ्यो अब त्यो ठाउँ खुम्चिँदै गयो। अब लगभग यो ढलको अवस्थामा बनाइयो। अब पहिले पहिले चाहिँ यता माथितिरपट्टि जतापट्टि ठुलो भयो उतापट्टि जान्थ्यो। अब अहिले चाहिँ सबैतिरबाट यो खोलोलाई सेप्दै सेप्दै लिएर आएपछि अनि यो पानी जाने ठाउँ कहीँ नभएर अब यो 1.5-2 वर्षदेखि चाहिँ लास्ट इयर पनि हाम्रो यो गोदाममा पुरै अन्डरग्राउन्ड गोदाममा पानी पस्यो, 7-8 करोडको क्षति भयो। यो वर्ष पनि अब आएर पानी पस्यो। अब अहिले चाहिँ नगरपालिकाले यो जुन होचो होचो स्ल्याब भएको छ यो स्ल्याबहरूलाई चाहिँ तोड्दैछ। अब यसलाई अलिकति गाएर अलि अग्लो लगाएर अब त्यहाँ हेर्नु न, यहाँभन्दा त्यहाँ कति साँगुरो छ, त्यो ठाउँै साँगुरो छ। अनि त्यो पानीको आफ्नो नेचुरल तरिका बहाव नहुने बित्तिकै अनि दायाँ बायाँ जाने भयो।
जुन बहाव हुन्छ हो।
त्यसैको असर चाहिँ अब लास्ट इयर पनि डुब्यो, अहिले पनि त्यहाँ 6-7वटा घरमा सबैमा पानी पसेर बिजोग भयो। अनि
पोहोर 6 गते साउन, अहिले अस्ति आज नै 3 दिन पनि पसेर अलिकति जगलमगलको आज चाहिँ विध्वंसै गर्यो, विध्वंसै गर्यो।
साउन 6 गते। विध्वंसै गर।
मान्छेको यहाँ आएर चाहिँ यता र उता गर्दा पनि केही गर्दा पनि भएन, घरमा पनि पस्यो, अन्डरग्राउन्डमा पनि पस्यो, माथितिर गाउँभरि। अस्ति चाहिँ हाम्रो मात्रै आँगनमा भएको थियो, आज चाहिँ 1 घर 2 घर 3 घर 4 घर 5 घर 6 घर 7 8 घरको
8 घरमा लगभग बाढी छिर्यो।
8 लगभग भित्रसम्म पानी पस्यो।
ओहो
अनि हाम्रो चाहिँ अन्डरग्राउन्डमै पसेर यति 1 मिटर जति पानी भएको छ।
ओहो।
पानी सर आउँदो रहेछ, त्यहाँनिर आएपछि जहाँ एउटा पुलको रूपमा छोडियो स्ल्याब, त्यहाँ आएर ठोकिँदो रहेछ र बाटामा जाँदो रहेछ।
हजुर हो। अब त्यो पानीलाई जसले अवरोध गरेको छ त्यो अवरोध खोलेपछि यहाँ डुबान पनि हुँदैन, नत्र प्रत्येक नागरिककै घरमा पानी छिरेर त्यो बिजोग भएको अवस्था पनि देखियो।
हजुर हजुर
अब चाहिँ बाबुलाई प्रकृतिलाई हामीले स्वच्छ रूपमा हिँड्न दिएपछि हामीलाई अशान्ति हुँदैन, शान्ति हुन्छ।
हो, रोक्न सकिन्न आखिरमा प्रकृतिलाई होइन।
हजुर हजुर
पहिले अब खोला छोपे पनि के के गरे पनि आखिरमा खोलाले त आफ्नो रूप लिइहाल्छ होइन।
हजुर
अब अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले खुल्ला गरिदियो, खुल्ला गरेपछि ओहो डुब्दो रहन्छ भन्ने चेतना चाहिँ धेरैलाई भएको छ यति बेला।
हजुर, अहिले सबै खुसी हुनुहुन्छ उहाँहरू।
हो, उल्टै निवेदन हाल्दा रहेछन् बाँकी पनि।
यो खोलाको दायाँ बायाँका नागरिकहरू अहिले हर्षित हुनुहुन्छ। अब यसपछि हामी खोलो सफा गर्छौँ। सफा गरेपछि यहाँ डुबानको अवस्था भविष्यमा नआउला भन्ने कुरामा हामी विश्वस्त छौँ। हजुर।
विश्वस्त हुनुहुन्छ।
मेयर बालेनको कार्यक्रम भिजन चाहिँ किन अत्यन्तै राम्रो छ, किनभने उहाँ युवा पनि हो, उहाँ चाहिँ नि प्राविधिज्ञ विद्वान पनि हो। उहाँको चाहिँ कुनै कसै कसै लाखा पाखा गर्ने, आफ्नो मान्छे अर्का मान्छे भन्ने, कसै दुःख दिउँ कसै बिगारौँ भत्काउँ भन्ने मान्छे उहाँको मनसाय छैन। उहाँ सबैलाई सम्मान गर्नुहुन्छ र उहाँ जस्तो मान्छे देशलाई आवश्यक छ। मेयर पनि खाँचो छ, देशलाई आवश्यक मान्छे हो। तर उहाँलाई चाहिँ के छ भने विभिन्न मन्त्रालय विभिन्न चाहिँ नि ठाउँबाट चाहिँ नि अलिकता सहयोग चाहिँ उहाँले पुऱ्याउनुपर्छ र यस्तै मान्छे चाहिँ भविष्य पाउन सकिँदैन। कसैले पनि उहाँलाई रिस गर्नु हुँदैन, उहाँलाई सहयोग गर्नै पर्छ। हामी पनि जग्गा दिन तयार छौँ, तर के हो भने आफ्नो चाहिँ सारा जिम जग्गा घर जाने भएको हुनाले त्यसको केही क्षतिपूर्ति केही मुआब्जा त व्यवस्था हुनैपर्छ।
वडा अध्यक्ष आफै स्थलगत निरीक्षण गर्न आएर सबै हेरेर वस्तुस्थिति हेरेर काम गर्नुभयो भनेपछि अभियसली पहिलेको भन्दा त सक्रिय भएकै मान्नु पर्यो।
होइन बुवा, यो खोलो बस्तीमा छिर्दा भन्दा पनि बस्ती चाहिँ खोलामा छिर्या भन्छ नि, के हो कुरो?
पानी धेर आएको होइन, यो खोलो सानो भएर पानी पसेको।
अनि खोलो सानो चाहिँ किन भयो बुवा यो?
यो सबैतिर माथिबाट निचर्दै ल्याए, माथि शिरदेखि नै छरबर भएर गाउँतिर ठाउँतिर जहाँसुकै पस्थ्यो, रोडतिर पस्थ्यो, रोड पनि टाइट भयो अनि घरहरू पनि टाइट हुँदै आए। अनि त्यो ठाउँले देखाएन, सबै भयो त्यो फोहोर उसमा खोलाभित्र हालिदियो, उक्स्यो खोलो।
यो प्राकृतिक रूपमा बग्ने खोलो हो।
हजुर, यो उक्स्यो खोलो, यो त हामीले जानिकन बनाएको, उता उता परबाट घारीबाट हिँड्थ्यो यो खोलो त, घारीबाट छरबर भएर सब छारिएर हिँड्थ्यो।
यो बस्ती बस्ती घारीबाट हिँड्थ्यो, अहिले घारीभरि बस्ती छ, घारीभरि अहिले बस्ती छ, घर घर छन्।
सबैले जग्गा किन्दै घर बनाउँदै गरेर यो खोलाको नमुना राखेर उसमा विष्णुमती पुर्याएर मिसाए। यहाँ चाहिँ अहिले फेरि रातभरि ल्याएर फोहोर हालिदिने, अनिखेरि त ढुङ्गो हालिदिने, माटो हालिदिने, इँटा हालिदिने, उडेर उठ्छ।
बालेनको चाहिँ के छ भने प्रोग्राम कार्यक्रम चाहिँ के हो भने एउटा निश्चित रूपमा निस्वार्थ किसिमको कुनै घुसपेस नगरिकन स्वतन्त्र रूपमा चाहिँ एउटा युवाले चाहिँ नि के हो भने चाहिँ नि कुनै घुसखोरी नगरिकन राम्रोसँग काम कार्य गर्न अगाडि बढाइरहेको छ। त्यो उहाँको योजना चाहिँ कार्यक्रम राम्रो छ। तर उहाँ एउटा मात्रै उहाँको मात्रै भिजन भएर होइन, त्यो भिजन त के हो भने आफ्नो चाहिँ सम्पूर्ण विभाग, आफ्नो चाहिँ नगरपालिका सम्पूर्ण मान्छेको मलाई पनि त्यो भिजन त्यहाँ पुग्नुपर्छ।
हो नि, हो हो
अब भिजन चाहिँ उहाँको छ, भिजन उहाँले त्यो छानेर चाहिँ नि त्यो आँटेर काम गर्न सुरु गर्नुहुन्छ। तर तलको गर्ने मान्छे त उनीहरूको गर्ने मान्छेले चाहिँ के हो भने यो गर्ने चाहिँ प्र्याक्टिस उनीहरूले भएको छैन, उनीहरू प्र्याक्टिस छैन।
हो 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 हो
अनि उनीहरूले चाहिँ के हो भने अब आलजाल गरिदिने, अनि यहाँको परिस्थिति अनुसार चाहिँ के हो भने चाहिँ नि कसरी हुन्छ लडाउने हिँड्ने भन्ने कुरा एउटा कुरा। अर्को कुरा के हो भने जुन यहाँको जुन जनसमर्थन आइरहेको छ नि त्यो चाहिँ खास के भएको छ भनेदेखि चाहिँ नि जसलाई मर्का पऱ्यौँ भन्दा चाहिँ अरू हेर्ने र तमासाहरू अरू बढी मान्छेले मजा पनि छ, आनन्द पनि छ, बाटो खुला हुन्छ।
हो
त्यो मर्का पर्ने मान्छेको सङ्ख्या घटी भयो, मर्का पर्ने मान्छे चाहिँ घटी छ, उनीहरूको चाहिँ नि उनीहरूको गोल बगाल चाहिँ घटी छ, उनीहरू थोरै छन्।
हो हो हो
अनि यो भत्काउनुपर्छ भन्नेको समाज चाहिँ बढ्ता छ। उनीहरूले बोले पुग्यो, धेरै पुग्यो, यहाँको नयाँ रङ्गमञ्च भयो, उनीहरूलाई आनन्द भयो।
हो
तर यहाँ वास्तवमा भित्री रूपमा बुझेर हेरेर चाहिँ नि काम गर्ने मान्छेको अभाव छ अहिले, अझैसम्म छ।
अझैसम्म छ,
आजभोलि सजिलो छ नि, कसले के गर्यो भन्ने कुरो ठ्याक्क जनताले तुरुन्तै जजमेन्ट गर्न सक्छन्, तत्काल प्रतिक्रिया पाइन्छ।
हो हो, प्रतिक्रिया तत्काल पाइहालिन्छ।
अनि त्यसो भएको भएर जुन किसिमको उहाँलाई अवरोध होला भन्ने मान्छेहरूले सोचेको थिए त्यस्तो त नभएकै हो नि त।
हो,
काम त गरिरहनु भएको छ, त्यो सानोतिनो त घरमै त दाजुभाइको ठसरठुसर पर्छ, श्रीमान श्रीमतीको पर्छ, त्यत्रा पार्टीको हो।
सानातिना समस्याहरू आउँदै गर्छन्, मिलाएर अगाडि बढ्नुहोस् भन्ने कुरा तपाईँको।
एक्ज्याक्टली।
बालेनलाई भेटेकै छैन, देखेकै छैन, मैले भेटेको पनि छैन, देखेको पनि छैन।
हस्, वृद्ध पनि हुनुहुन्छ।
उयो उसमा देखे मात्रै काम चाहिँ उसले छिटो राम्रो गरी गरेछ भन्छन्, कोही कोही बदमासी गर्यो भन्छन्, कोही घर भत्काइदियो भन्छन्, कुरा र ऊ चाहिँ विभिन्न आउँछन्।
काम त देख्नुभयो होला नि, काम पहिला भयो। अब यसै गरी
स्ल्याबहरू चाहिँ के अरे नगरपालिकाले पनि पैसा हालेर बनाइदिएको छ, उनीहरूले पैसा दिएर बनाइदिएको छ।
ओहो
अब उनीहरू पहिला बनाइदियो भने 1 मिटर छोडेर चाहिँ घर बनाउन स्वीकृति दिने, घर सम्पन्नको प्रमाणपत्र दिने, अनि उनीहरू आएर फेरि भत्काउने, यस्तो चाहिँ कुनै कानुनी मिले होइन।
ओहो,
र यहाँ चाहिँ के भने एउटा डिटेल प्याकेज, एउटा चाहिँ नि डिटेल सर्वे गरेर कम्प्लिट प्याकेज
कम्प्लिट प्याकेजको काम गर्नु पर्यो। पहिले अब मुआब्जा दिने काम पनि सँगसँगै हुनु पर्यो, घरको क्षतिपूर्ति दिने काम पनि हुनु पर्यो र बाटो खोल्ने, करिडोर खोल्ने जुन 4 मिटरको कुरा छ त्यो पनि हुनु पर्यो भन्ने कुरा तपाईँको।
सँग हुनु पर्यो, हुनु पर्यो। यसरी जनताले चाहिँ के हो भने एउटा चाहिँ प्याकेज, एउटा स्पष्ट रूपले कानुनी रूपमा प्याकेज आओस्, कसो जग्गा कति पर्छ, कसले कति मुआवजा पाउँछ, कसले कति क्षतिपूर्ति पाउँछ, सबै दिन तयार छन्।
अह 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 समस्यालाई लिङ्गरिङ गराएर राख्ने।
तर यहाँ चाहिँ के त्यो नदिकन राख्ने। अहिले बल्मी चाहिँ भइरहेछ र स्पष्ट रूपमा चाहिँ के हो भने चाहिँ बालेनलाई पनि सल्लाह दिने मान्छे पनि छैन, सहयोग पनि छैन, मेयरलाई सहयोग पनि छैन। गभर्मेन्टले पनि मुद्दाको बारेमा चाहिँ जवाफ दिएका छैन। अब उहाँले काम सुरु गरिहाल्नुभयो, उहाँ त गर्नेवाला मान्छे छोड्न पनि भएन। अलि यस्तो रूपले चाहिँ एउटा अन्धवेग जस्तो रूपले अगाडि गइरहेछ।
यो
हामीले त पोजिटिभै लिनु पऱ्यो नि, होइन, सकारात्मक रूपमै लिन्छौँ। अब यो यस्तै गरी जाओस्, यो सबै विकासको कामहरू पनि होस्। अब यो हामीलाई बाढी साडीले दुःख नदियोस्। अब त्यो स्ल्याब भत्काए, त्यो अग्लो गरेपछि त्यहाँ त 3टा 4वटा घर त नाकाबन्दी लाएको जस्तै भयो। अब उहाँहरूको गाडी बाहिरभित्र पनि जाँदैन, मान्छे हिँड्नलाई पनि यस्तो बाटोबाट हिँड्नु पऱ्यो। अब त्यसको पनि तुरुन्तै सोलुसन दिइयोस् अथवा स्ल्याब हालेर त्यसलाई चाहिँ गाडी जान सक्ने बनाउनु पऱ्यो। कहीँबाट पनि बाटै छैन। अब हुन त यो बाटो पनि आउँछ भनेको छ, अब यस्तो घरहरू तोड्नु पऱ्यो, यो कहिले आउने यो थाहा छैन। अब तत्काललाई त त्यो जुन घरमा चाहिँ अब जाने आउने बाटै बन्द भयो, त्यसलाई त निकास एउटा दिनु पऱ्यो। त्यो पनि सँगसँगै त्यो काम पनि सँगसँगै हुनु पऱ्यो भन्ने हामीलाई लाग्छ।